धनुषाबाट राजनीतिको सुरुवात गर्नुभएकी 25 वर्षीय रुबीकुमारी ठाकुर देशको इतिहासमै सबैभन्दा कम उमेरकी उपसभामुख बन्नुभएको छ। धनुषा जिल्लाको मजेलिया क्षेत्रमा एक सामान्य परिवारमा जन्मनु भएको उहाँ बाल्यकालदेखि नै आत्मविश्वासी, जिद्दी स्वभावकी र अन्याय विरुद्ध आवाज उठाउने व्यक्तित्वका रूपमा चिनिनुहुन्थ्यो। समाजमा महिलामाथि हुने विभेद, दाइजो प्रथा र बालविवाह जस्ता समस्याले उहाँलाई सानैदेखि प्रभावित पारेको थियो, जसले उहाँको सोच र नेतृत्व क्षमतामा गहिरो प्रभाव पारेको देखिन्छ। उहाँका बुबा सोगरथ ठाकुर वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा हुनुहुन्थ्यो भने आमा रेणुदेवी ठाकुरले परिवार सम्हाल्दै आउनु भएको थियो। सामान्य आर्थिक अवस्था र ग्रामीण परिवेशका बावजुद उहाँले पढाइसँगै सामाजिक चेतनामूलक गतिविधिमा सक्रियता देखाउँदै आउनुभयो। एक सामान्य परिवारकी छोरी उपसभामुखमा निर्वाचित भएपछि उहाँको गाउँमा पनि हर्ष उल्लास छाएको छ।
म त रुबीजीलाई यही भन्छु कि मेरो छोरी अगाडि जाओस्। अनि धेरै दुःख पायो कि छोराछोरीलाई धेरै दुःख पायो। अनि समस्या पहिला त एकदम गम्भीर थियो कि एकदम गरिबी थियो कि अहिले त खुसी लाग्यो, एकदम खुसी छ।
नहि, ई सब नहि रहै सर बुझल, ई सब जे एते सोचनहु नहि कहियो रही जे ई पदमे जती। बैठली तऽ लेकिन नहि सोचने रही कहियो जे ई पदमे जती। खुशी लागि रहल हब। जब हमरा सबके मेहनत से हमर बेटी एते ऊपरी गेली तऽ खुशी के एकदम खुशी लागि रहल हब। लोको सब कही खूब खुशी है।
रूबी के मम्मी पापा के खेत में बनि धान रोपै छी, जन बर बटैया करै है। रूबी के पापा विदेश खटै छलै, रूबी के नान्हेटा से पढ़ेलकै लिखेलकै, आब रूबी अथी भऽ गेलै, गाम रोशन कऽ देलकै।
लेकिन रूबी मतलब अपन फोकस छलै कहने मतलब एगो ई ओकरा छलै, ओकरा एगो बने के ओकर सपना छलै शायद, लेकिन केकरो मतलब सपना लेकिन कहल कि नहि, लेकिन मतलब जे दिन मतलब बनि गेलै अभी तऽ सब लोग मतलब ओकरा देख के नाम से मतलब कि कही रूबी मतलब रूबी दीदी, रूबी बहिन मतलब के रूबी बेटी मतलब सब मतलब बनि गेलै, मतलब अगाडि बढ़ि गेलै। ओकर मम्मी पापा मतलब एते अभी खुश है कि सब कोइ, ओ मम्मी पापा नहीं पूरा जिला के लोग खुश है।
युवा अवस्थामा उहाँले महिला अधिकार, समावेशिता र मधेसी समुदायका मुद्दाहरूमा आवाज उठाउन थाल्नु भएको थियो, जसले उहाँलाई राजनीतितर्फ आकर्षित गर्यो। यही क्रममा उहाँको समसंस्कृति पार्टीका संस्थापक तथा अध्यक्ष हर्क साम्पाङसँग भेट भयो। हर्क साम्पाङको जनसहभागितामूलक अभियान र भ्रष्टाचार विरुद्धको अभियानबाट प्रभावित हुँदै रुबीकुमारी राजनीतिमा अझ सक्रिय हुनुभयो र पछि समसंस्कृति पार्टीमा आबद्ध जनाउनुभयो। गत फागुन 21 को निर्वाचनपछि उहाँ समानुपातिक प्रणाली अन्तर्गत मधेसी महिला क्लस्टरबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभयो। सांसदमा प्रवेश गरेसँगै स्पष्ट अभिव्यक्ति, आत्मविश्वास र सक्रिय भूमिकाले छोटो समयमै उहाँलाई चर्चामा ल्यायो। यसै क्रममा प्रतिनिधि सभाको उपसभामुख पदका लागि भएको निर्वाचनमा उहाँ राप्रपाकी सरस्वती लामालाई पराजित गर्दै निर्वाचित हुनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीको समेत समर्थन पाउनुभयो। यसरी कम उमेरमै उपसभामुख बन्न सफल भएपछि उहाँ नेपाल मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै सबैभन्दा कान्छो उच्च पदस्थ नेत्रीमध्ये एकका रूपमा चिनिनु भएको छ। रुबीकुमारी ठाकुरको यात्रा सहज भने थिएन। ग्रामीण परिवेश, आर्थिक अभाव, सामाजिक दबाव र महिलामाथि विभेद जस्ता चुनौतीका सामना गर्दै उहाँले आफ्नो लक्ष्यमा अडिग रहेर निरन्तर सङ्घर्ष गर्नुभयो। उहाँ राजनीतिसँगै सिभिल इन्जिनियरिङमा स्नातक गर्दै हुनुहुन्छ। समग्रमा रुबीकुमारी ठाकुरको जीवन यात्रा एउटा सामान्य गाउँकी छोरीदेखि देशको एक उच्च संवैधानिक पदसम्म पुग्ने प्रेरणादायी कथा बनेको छ, जसले नेपालमा युवा नेतृत्वको सम्भावना र महिलाको बढ्दो सशक्तिकरणलाई स्पष्ट रूपमा प्रस्तुत गरेको छ। जनकपुरबाट घनश्याम मिश्रको सहयोगमा कृतिका रेग्मी, काठमाडौँ।